त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराल प्रधानमन्त्री केपी ओलीको निशानामा परेका छन्। कुलमानलाई हटाएको एक साता नबित्दै प्राध्यापक डाक्टर बराल पनि राजीनामा दिन बाध्य भएका छन्। अदालतको आदेश विपरीत प्राध्यापक र कर्मचारी स्थायी गर्न प्रधानमन्त्री ओलीले दिएको दबाव थेग्न नसकेपछि उनले शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै पुगेर राजीनामा पत्र बुझाएका हुन्। सर्वोच्च अदालतले नै त्रिवीमा प्रतिस्पर्धा बिना आन्तरिक विधिबाट स्थायी नगर्न अन्तिम फैसला गरिसकेको अवस्थामा प्रधानमन्त्री ओलीले करारका प्राध्यापक र कर्मचारीलाई स्थायी गर्ने प्रक्रिया थाल्न उपकुलपति बराललाई दबाब दिँदै आएका थिए। करारका 400 प्राध्यापक र 500 कर्मचारी तथा 162 चालकलाई आन्तरिक विधिबाट स्थायी गर्न उनमाथि दबाब थियो, तर अदालतको विरुद्धमा गएर प्राध्यापक र कर्मचारी स्थायी गर्न सक्ने अवस्था नभएपछि राजीनामा दिएको उनको सचिवालयले बताएको छ। यद्यपि उनले राजीनामा पत्र स्वास्थ्य अवस्था ठिक नभएको कारण देखाएका छन्। त्रिवीका विद्यार्थी रमेश विष्ट र मनिता खत्रीले 3 वर्ष अघि दायर गरेको रिटमाथि फागुनमा अन्तिम फैसला गर्दै सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले त्रिवी सिनेटले 2078 मङ्सिरमा पारित गरेको कर्मचारी शिक्षक सेवा नियमावली खारेज गरेको थियो। यससँगै राजनीतिक पहुँचका आधारमा करारमा जागिर खाइरहेकालाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने बाटो सर्वोच्चको फैसलाले बन्द गरेको छ। अर्थात् योग्यता पुगेका सबै नेपाली नागरिकलाई त्रिवीको शिक्षक र कर्मचारीमा खुल्ला प्रतिस्पर्धाबाट मात्र स्थायी नियुक्ति दिने बाटो खुल्ला गरेको छ। तर प्रधानमन्त्री ओलीले सर्वोच्चको फैसला नै अवज्ञा हुने गरी करारका प्राध्यापक र कर्मचारी स्थायी गर्न उपकुलपति बराललाई दबाब दिँदै आएका थिए। जानकारका अनुसार उपकुलपति बरालको राजीनामा दबावकै कारण आएको हो।
यो राजीनामा दिन पाउने उहाँको अधिकार नै हो, त्यो अधिकारलाई उहाँले सदुपयोग गर्न सक्नुहुन्छ। जहाँसम्म यो विवाद हो, यो विवाद सम्मानित सर्वोच्च अदालतमा परेर करारका कर्मचारीलाई थाहै नगर्नु भनेर चाहिँ परमादेश जारी गरिएको अवस्था थियो। तर माथिल्लो निकायबाट, सरकारको माथिल्लो अङ्गबाट त्यसलाई थाहै गर्नु भन्ने दबाब आएको थियो। उहाँले त्यो समस्यालाई एउटा कि त भने एउटा समस्यामा, त्यो समस्यामा माथिल्लो दबाबलाई भरे कति पनि विचलित नभइकन कार्य पनि गर्दै हुनुहुन्थ्यो। त्यो दबाब झेल्न नसकेर राजीनामा दिएको भनेर चाहिँ अहिले जनमानसमा कुरो आइरहेको छ। जे भए पनि राजीनामा दिन उहाँले पाउनुहुन्छ, उहाँले दिन पाउनु नै कानुनले मिल्ने कुरा नै रह्यो, राजीनामा दिएको देखिन्छ। तर जहाँसम्म कानुनी प्रश्न हो, करारका कर्मचारीलाई अस्थायी अथवा भन्नुहोस् अस्थायी कर्मचारीलाई थाहै गर्नै मिल्दैन।
पछिल्लो समय उपकुलपति बरालले बुधबार कार्यालयमा बसेर काम गरेका थिए। बिहिबार र शुक्रबार कार्यालय पुग्ने र फर्किने मात्रै गरेका थिए। 2080 फागुन 10मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको पालामा बराल उपकुलपति नियुक्त भएका थिए। तत्कालीन शिक्षा मन्त्री अशोक कुमार राई नेतृत्वको उपकुलपति छनौट तथा सिफारिस समितिले बरालसहित चित्रबहादुर बुढाथोकी र टङ्क धमलाको नाम सिफारिस गरेको थियो। सोही आधारमा मेरिट अनुसार नै बराल उपकुलपति नियुक्त भएका थिए। तर दाहाल सरकार फेरिएर ओली प्रधानमन्त्री बनेपछि उनीमाथि निरन्तर दबाव सुरु भएको थियो। त्रिवी केन्द्रीय क्याम्पस सोबियु सभापति श्यामराज ओझा उपकुलपति बरालले दबावकै कारण राजीनामा दिएको बताउँछन्।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति एक्सन प्लान र भिजन प्लान ल्याएर मेरिटोक्रेसीको आधारमा नियुक्त हुनुभएको थियो। तर एकाएक उहाँले काम गर्ने वातावरण नभएको भन्ने बाहिर बाहिर यसो सुनिन्छ न्युज पोर्टलहरूमा, उहाँले बाहिर जानकारी पनि गराउनु भएको रहेछ र स्वास्थ्य समस्या पनि भन्ने उहाँले कारण देखाउनु भएको रहेछ। तर मलाई लाग्दैन कि स्वास्थ्य समस्या मात्रै एउटै कारण हो। यो प्रधानमन्त्रीको पछिल्लो समयमा त्रिभुवन विश्वविद्यालयको सिनेटमा पनि बसिरहेका कारणले त्रिभुवन विश्वविद्यालयका कुलपति प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले लामो समय पेल्दै आउनु भएको थियो। उहाँको सिनेट सार्दै जाने, चारवटासम्म सिनेटहरू अनिर्णयको बन्दी बनाउने त्यस्तो गरिराख्नु भएको थियो। मलाई लाग्छ प्रधानमन्त्रीज्यूकै दबावका कारणले पछिल्लो समय उहाँले विश्वविद्यालयको उपकुलपतिबाट राजीनामा दिनुभएको हो।
जानकारका अनुसार कुलमान जस्तै उपकुलपति बराल पनि प्रधानमन्त्रीको निशानामा परेको हुन सक्ने अनुमान गरेको छ। त्रिवी स्रोतका अनुसार पछिल्लो समय रेक्टर र रजिस्ट्रारले समेत उपकुलपति बराललाई असहयोग गर्न थालेका थिए। उपकुलपतिको आफ्नो कार्यकक्षमा बोलाउँदा पनि उनीहरू आउन छाडेका थिए। प्रधानमन्त्रीले मात्रै होइन, उनको भातृ सङ्गठन अनेरा सोबियुले समेत सत्ताकै संरक्षणमा उपकुलपतिमाथि घेराबन्दी गरेको थियो। गत मङ्सिरमा 5 सूत्रीय माग राख्दै उनको कार्यालय घेराउ गर्यो।
असुरक्षाका कारण उपकुलपति बराल मङ्सिर 26 गतेदेखि पुस 7 गतेसम्म 12 दिन कार्यालय बाहिरै रहेर काम गर्न बाध्य भए। केही दिन त्रिवीका अन्य पदाधिकारी र कन्ट्रोलरको कार्यकक्षमा बसेर समेत काम गर्नुपर्ने अवस्था निम्तिएको थियो। त्यस्तै पछिल्लो समय त्रिवीको क्यालेन्डर सही गतिमा अघि बढ्न थाले पनि सोभी चुनावका कारण परीक्षाको तालिका समेत सार्नु परेको विषयमा उपकुलपति बराल असन्तुष्ट थिए। उनी नियुक्त भएको केही समय त्रिवी क्यालेन्डर र परीक्षा सञ्चालन तथा परीक्षाफल प्रकाशनमा सुधार देखिए पनि पछिल्लो समय फेरि ढिलाइ हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।